दक्षिणी लेबनानमा बफर जोन स्थापना गर्ने बहानामा इजरायली सेनाले नागरिक बस्तीहरूमा भीषण बमबारी गरेसँगै पछिल्लो केही दिन यता सयौं निर्दोष नागरिकहरूले ज्यान गुमाइरहेका छन् भने लाखौं मानिस विस्थापित भएका छन्। अचम्मको कुरा त के छ भने वार्ता सकारात्मक मोडतर्फ अघि बढिरहेकै बेला लेबनानमा भएको इजरायली आक्रमण र त्यसपछि आएको राष्ट्रपति ट्रम्पको उत्तेजक पोस्टका कारण इरानी पक्षले अचानक बैठकबाटै वाकआउट गरेपछि यतिबेला रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज जलडमरू पूर्ण रूपमा बन्द हुन पुगेको छ। यस्तो जटिल मोडमा अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ कि इरान अमेरिका शान्ति वार्ता सम्भव होला? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी लेबनानमा इजरायली आक्रमण र ट्रम्पको धम्कीपूर्ण चेतावनीपछि स्विजरल्यान्डको शान्ति वार्ताले कस्तो मोड लिँदैछ, आज हामी यसैको पर्दा पछाडिको भित्री रहस्यका बारेमा विशेष चर्चा गर्नेछौँ। 60 दिने युद्धविरामको खाका कोर्न जुटेका विश्वका शक्तिशाली कूटनीतिज्ञहरूबीच कतिसम्म नाटक चलिरहेको छ भन्ने कुरा आइतबारको एउटा घटनाले प्रश्न पार्छ। वार्ता सकारात्मक दिशामा अघि बढिरहेकै बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानमाथि सैन्य कारबाही गर्ने र आवश्यक परे इरान नै कब्जा गर्ने चरम उत्तेजक धम्की दिए। ट्रम्पको यो डिप्लोमेसीले शान्त कूटनीतिक टेबलमा एकाएक बारुदको गन्ध छरिदियो। अमेरिकी राष्ट्रपतिको यस्तो धम्कीपूर्ण व्यवहारबाट आक्रोशित बनेका इरानी वार्ताकारहरूले अमेरिकी टोलीको नेतृत्व गरिरहेका उपराष्ट्रपति जेडी भान्ससँग सीधा संवाद गर्न अस्वीकार गर्दै बैठकबाटै वाकआउट गरे। यो नाटकीय मोडले 60 दिने शान्ति प्रयास सुरुवातमै भत्किने र मध्यपूर्वमा महायुद्ध निम्त्याउने खतरा पैदा गर्यो। वार्ता पूर्ण रूपमा भङ्ग हुने स्थितिमा पुगेपछि मध्यस्थकर्ताको भूमिकामा रहेका कतार र पाकिस्तानका उच्च अधिकारीहरूका लागि आइतबारको रात इतिहासकै सबैभन्दा कठिन परीक्षा बन्न पुग्यो। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफ र सेना प्रमुख असीम मुनिर सहितको टोलीले कतारी कूटनीतिज्ञहरूसँग मिलेर रातभर ब्याक च्यानल वार्ता चलाए। उनीहरूले एकातिर अमेरिकी उपराष्ट्रपति भान्सलाई ट्रम्पको भनाई कूटनीतिक टेबलको आधिकारिक धारणा नभएको भन्दै लचक हुन आग्रह गरे भने अर्कोतिर इरानी टोलीलाई फकाउन कडा मेहनत गरे। रातभरको यो तीव्र दौडधुप र अनौपचारिक छलफलपछि मात्र सोमबार बिहान इरानी टोली पुनः टेबलमा फर्कन सहमत भयो। सम्झौताको जग र संशयको घेरा। आइतबारको नाटकीय वाकआउट र चरम तनावपछि सोमबार बर्गेनस्टकको कूटनीतिक टेबलमा एउटा महत्त्वपूर्ण नीतिगत सुधार र प्रगति देखियो। वार्ता पुनः सुरु भएपछि विश्वको ध्यान मुख्य गरी तीनवटा संवेदनशील एजेन्डाहरूमा केन्द्रित भएको छ, जसले मध्यपूर्वको तात्कालीन भविष्य निर्धारण गर्नेछ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण मुद्दा लेबनानमा तत्काल युद्धविराम गराउनु हो, जसमा इजरायली सैन्य आक्रमण रोक्न र हिजबुल्लाहको तर्फबाट हुने रकेट प्रहारलाई नियन्त्रण गर्न दुवै पक्षबीच सीधा र गम्भीर संवाद सुरु भएको छ। दोस्रो एजेन्डा विश्व अर्थतन्त्रको घाँटी मानिने हर्मुज जलडमरूको सङ्कट हल गर्नु हो, जहाँ इरानले लगाएको नाकाबन्दीको घोषणा फिर्ता लिने, व्यापारिक जहाजहरूलाई निर्बाध आवतजावत गर्न दिने र तेल निर्यात सहज बनाउने विषयमा ठोस प्रगति भएको छ। तेस्रो, यसअघि भएको अन्तरिम सम्झौतालाई थप मजबुत बनाउँदै इरानमाथिको आर्थिक प्रतिबन्ध फुकुवा, विभिन्न पश्चिमा बैंकहरूमा रोका रहेको इरानी सम्पत्ति फुकुवा गर्ने र बदलामा इरानको परमाणु कार्यक्रमको अन्तर्राष्ट्रिय अनुगमनलाई बढाउने त्रिकोणात्मक खाका कोरिएको छ। यही कूटनीतिक दौडधुपको परिणामस्वरूप यतिबेला दुवै पक्षबाट केही सकारात्मक र उत्साहजनक टिप्पणीहरू बाहिर आएका छन्। इरानी विदेश मन्त्री अब्बास अराक्चीले यस जटिल मोडमा पाकिस्तानी र कतारी मध्यस्थकर्ताहरूले खेलेको कूटनीतिक भूमिकाको उच्च प्रशंसा गर्दै वार्तामा ठूलो प्रगति भएको दावी गरेका छन् भने उता अमेरिकी टोलीको नेतृत्व गरिरहेका उपराष्ट्रपति जेडी भान्सले पनि इरानसँगको यो संवादलाई नयाँ अध्यायको सुरुवात भन्दै दुई देशबीच दशकौंदेखि रहेको शत्रुतापूर्ण सम्बन्धमा एउटा सकारात्मक मोड आउन सक्ने सङ्केत गरेका छन्। तर कूटनीतिक टेबलमा देखिएको यो उत्साहका बावजुद जमिनको वास्तविक चुनौती र संशयको घेरा अझै हटेको छैन। यस शान्ति प्रक्रियाको सबैभन्दा ठूलो व्यवहारिक अवरोध इजरायल बनिरहेको छ, जो लेबनानमा आफ्नो सुरक्षा चासो र सैन्य पकड छोड्न कुनै पनि हालतमा तयार देखिँदैन। अर्कोतिर इरानले कूटनीतिक टेबलमा सम्झौता गरे पनि उसले लेबनानको हिजबुल्लाह जस्ता आफ्ना क्षेत्रीय प्रोक्सी समूहहरूलाई पूर्ण रूपमा नियन्त्रणमा राख्न सक्छ कि सक्दैन भन्नेमा अमेरिका र इजरायल पूर्ण रूपमा विश्वस्त हुन सकिरहेका छैनन्। मध्यस्थकर्ताहरूको अदृश्य शक्ति खेल। स्विजरल्यान्डको बर्गेनस्टक रिसोर्टमा अमेरिकी र इरानी प्रतिनिधिहरू एउटै छातामुनि भएर पनि कूटनीतिक टेबलमा सिधा आँखा जुधाउन सकिरहेका छैनन्। वासिङटन र तेहरान बीच सन् 1979को इस्लामिक क्रान्ति, दशकौं लामो परमाणु प्रतिबन्ध र डोनाल्ड ट्रम्पको अप्रत्याशित म्याक्सिमम प्रेसर नीतिका कारण यति गहिरो अविश्वास छ कि उनीहरू सार्वजनिक रूपमा सिधा संवाद गरेर आफ्नो घरेलु राजनीतिमा कमजोर देखिनै चाहँदैनन्। यही अविश्वासको ठूलो खाडललाई पूर्ण र यो कूटनीतिक थ्रिलरलाई दुर्घटनाबाट जोगाउन पर्दा पछाडि ब्याक च्यानल कूटनीतिले वास्तविक शक्तिको रूपमा काम गरिरहेको छ। दिउँसो सञ्चार माध्यममा ट्रम्पको ट्विटर धम्की र इरानको वाकआउटको हेडलाइन बजिरहँदा मध्यरातमा बन्द कोठाभित्र असाध्यै जटिल राजनीतिक गाँठो फुकाउने काम यिनै ब्याक च्यानलका खेलाडीहरूले गरिरहेका थिए। यस अदृश्य खेलमा कतार र पाकिस्तानको भूमिका अत्यन्तै उत्कृष्ट रह्यो। कतार लामो समयदेखि मध्यपूर्वको सबैभन्दा भरपर्दो र तटस्थ कूटनीतिक पुल मानिन्छ। दोहामा एकातिर अमेरिकाको विशाल सैन्य बेस छ भने अर्कोतिर इरानसँग उसको विश्वकै सबैभन्दा ठूलो प्राकृतिक ग्यास क्षेत्र साझा छ। यही अभूतपूर्व भूराजनीतिक सन्तुलन र अचम्मको वित्तीय शक्तिका कारण कतार दुवै पक्षका लागि निर्विकल्प सहजकर्ता बनिरहेको छ। त्यसो त कतारको यो कूटनीतिक चातुर्यतालाई सैन्य र रणनीतिक वजन दिने काम पाकिस्तानले गरिरहेको छ। इरानसँग सिधा जमिनको सिमाना जोडिएको र खाडी मुलुकहरूसँग गहिरो सुरक्षा सम्बन्ध भएको परमाणु शक्ति सम्पन्न पाकिस्तानको भूमिका यसकारण महत्त्वपूर्ण छ कि त्यहाँका प्रधानमन्त्री शहबाज शरीफ र शक्तिशाली सेना प्रमुख असीम मुनिर आफैले बर्गेनस्टकमा सक्रिय भूमिका निभाइरहेका छन्। पाकिस्तानी सैन्य नेतृत्वको उपस्थितिले इरान र अमेरिका दुवैलाई यो केवल राजनीतिक गफ मात्र होइन, बरु जमिनमै कार्यान्वयन हुन सक्ने बलियो सुरक्षा ग्यारेन्टी हो भन्ने विश्वास दिलाएको छ। त्यसो त बर्गेनस्टकको मञ्चमा कतार र पाकिस्तानको राजनीतिक तथा सैन्य वजन फ्रन्टलाइनमा देखिए पनि यसमा ओमान र स्विजरल्यान्डको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहेको छ। यतिबेला यिनै मध्यस्थकर्ताहरूको ब्याक च्यानल कूटनीतिले इरान र अमेरिका युद्धविरामको गतिलाई दिशा दिइरहेको छ। ट्रम्प लाइन र अमेरिकाभित्रको विभाजन। एकातिर अमेरिकी उपराष्ट्रपति जेडी भान्सको नेतृत्वमा रहेको कूटनीतिक टोली कतार र पाकिस्तानको रोहबरमा इरानसँग एउटा परिपक्व र कानुनी समझदारी बनाउन प्रयासरत छ भने अर्कोतिर व्हाइट हाउसबाट राष्ट्रपति ट्रम्पको डिप्लोमेसीले सिधै सैन्य आक्रमण र इरान कब्जा गर्ने धम्की बर्साइरहेको छ। ट्रम्पको यो आक्रामक वक्तव्य केवल प्रचारबाजी मात्र होइन, यसको पछाडि घरेलु राजनीतिमा आफ्नो राष्ट्रवादी र कडा डिल मेकर छवि कायमै राख्ने बलियो राजनीतिक स्वार्थ लुकेको छ। ट्रम्पको यो शैलीले आफ्ना कट्टर समर्थकहरूलाई अक्सिजन प्रदान गरे पनि यसले अन्तर्राष्ट्रिय मञ्चमा भने अमेरिकी विदेश नीतिलाई शङ्कास्पद बनाइदिएको छ। इरानी विदेश मन्त्री अब्बास अराक्ची र उनी पक्षका कूटनीतिज्ञहरूलाई डर छ कि यदि उनीहरूले जेडी भान्सको टोलीसँग सम्झौता गरे पनि ट्रम्पको अप्रत्याशित स्वभावका कारण अमेरिका जुनसुकै बेला सन्धिबाट पछि हट्न सक्छ, जसरी विगतमा इरान आणविक सम्झौता एकतर्फी रूपमा खारेज गरिएको थियो। यसले के देखाउँछ भने यो सङ्कटको समाधान हुन नसक्नुको मूल समस्या केवल इरानको हठ वा इजरायलको आक्रामकता मात्र होइन, बरु अमेरिकाभित्रै निर्णय प्रक्रियामा रहेको गहिरो नीतिगत विभाजन पनि हो। यो नीतिगत विरोधाभास केवल भनाइमा मात्र सीमित छैन, यसले अमेरिकी राज्य संयन्त्रभित्रै रहेको गहिरो संस्थागत द्वन्द्वलाई पनि पुष्टि गर्दछ, जहाँ रक्षा मन्त्रालय र विदेश मन्त्रालय मध्यपूर्वको यो अनावश्यक सैन्य युद्ध टार्न र संवादलाई तार्किक निष्कर्षमा पुर्याउन जोड दिइरहेको अवस्थामा उता व्हाइट हाउसबाट कूटनीतिको मसिना अक्षरहरूलाई लत्याउँदै चरम दबावको हठ प्रदर्शन गर्दा विरोधाभासपूर्ण दोहोरो चरित्रले रणनीतिक वार्तालाई जुनसुकै बेला धरापमा पार्न सक्छ। यतिबेला अमेरिकी विदेश नीतिको संस्थागत चाहना विपरीत राष्ट्रपतिको व्यक्तिगत सनकले यो वार्ता झण्डै बिथोलिएको थियो। इरानको हर्मुज कार्ड। स्विजरल्यान्डमा अमेरिका र इरानबीच ऐतिहासिक अन्तरिम सम्झौता भएपछि इरानले रणनीतिक रूपमा हर्मुज जलडमरूलाई बिस्तारै खुल्ला गर्ने सङ्केत दिएको थियो। तर यो मार्ग आंशिक रूपमा खुल्ला भएको 48 घण्टा पनि नबित्दै इरानले पुनः यसलाई पूर्ण रूपमा बन्द गर्ने कठोर घोषणा गर्यो। यसको मुख्य कारण अमेरिकासँगको तनाव भन्दा पनि शान्तिवार्ता चलिरहेकै समयमा इजरायलले लेबनानमा गरेको भीषण सैन्य आक्रमण हो। इरानका लागि लेबनानको हिजबुल्लाह उसको सबैभन्दा बलियो र रणनीतिक क्षेत्रीय प्रोक्सी शक्ति हो। इजरायलले दक्षिणी लेबनानमा सुरक्षित क्षेत्र स्थापना गर्ने बहानामा नागरिक बस्तीहरूमा बमबारी तीव्र पारेपछि इरानले यसलाई अमेरिका र इजरायलद्वारा युद्धविरामको ठाडो उल्लङ्घन भएको ठहर गर्यो। इरानलाई राम्रोसँग थाहा छ कि सैन्य रूपमा इजरायललाई सिधा रोक्न कठिन भए पनि विश्वको 20% तेल आपूर्ति हुने हर्मुजको घाँटी निमोठ्दा सिङ्गो पश्चिमा जगत र अमेरिकी अर्थतन्त्र डगमगाउन सक्छ। त्यसैले स्विजरल्यान्डको कूटनीतिक टेबलमा अमेरिकामाथि इजरायललाई रोक्न चरम दबाव सिर्जना गर्ने उद्देश्यले इरानले आफ्नो शक्तिशाली हतियार हर्मुज कार्डलाई फेरि सक्रिय गरेको छ। पछिल्लो स्थलगत अपडेट अनुसार इरानको तर्फबाट हर्मुज जलमार्ग आधिकारिक रूपमा पूर्ण रूपमा बन्द गरिएको छ। इरानी सैन्य कमान्डले यो जलमार्ग भएर कुनै पनि व्यापारिक जहाज आवतजावत गर्न नपाउने र आएमा सुरक्षाको ग्यारेन्टी नहुने कडा चेतावनी जारी गरेको छ। यद्यपि संयुक्त राज्य अमेरिकाको रक्षा मन्त्रालयले इरानको यो एकलौटी नाकाबन्दीलाई अस्वीकार गर्दै अन्तर्राष्ट्रिय पानीमा जहाजहरूको आवतजावत सुरक्षित राख्न आफ्नो नौसेना तैनाथ गरिरहेको र व्यापारिक जहाजहरू चलिरहेको दावी गरेको छ। तर जमिनको कटु यथार्थ के छ भने यो मार्ग अहिले अत्यधिक जोखिमपूर्ण र व्यावहारिक रूपमा ठप्प प्राय छ। इरानी नौसेनाले हर्मुजको मुख्य व्यापारिक मार्गमा झन्डै 80वटा समुद्री बारुदी सुरुङ बिछ्याएका कारण यो क्षेत्र भौतिक रूपमा नै अत्यन्तै खतरनाक बनेको छ। केही जहाजहरू अमेरिकी नौसेनाको सहयोगमा ओमानको तटीय क्षेत्रबाट लुकीछिपी हिँड्ने प्रयास गरे तापनि इरानको कठोर सैन्य अडान र बारुदी सुरुङका कारण विश्वव्यापी इन्धन आपूर्तिमा ठूलो धक्का लागेको छ, जसका कारण अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य पुनः प्रति ब्यारेल 81.66 नागिसकेको छ। मध्यपूर्वमा शान्तिको खबर सुन्ने बित्तिकै तर्सिएका इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अमेरिकी उपराष्ट्रपति जेडी भान्स शान्तिवार्ताका लागि स्विजरल्यान्डमा रहेको बर्गेनस्टक रिसोर्टमा पुग्नु अघि लेबनानमा भयानक आक्रमण गरेर शान्तिवार्तालाई चुनौती दिनु आफैमा एउटा ठूलो भू राजनैतिक धक्का हो। नेतन्याहुको यो कदमले के स्पष्ट पार्छ भने इजरायल कुनै पनि हालतमा अमेरिका र इरान बीचको कूटनीतिक निकटतालाई स्वीकार्न तयार छैन। जब जब इरान र अमेरिका बीच शान्तिवार्ता हुन खोज्छ तब तब इजरायलले कुनै न कुनै हमला गरेर शान्तिवार्ता भाँड्ने गर्छ। अब हेर्नु छ यसपटक के इजरायल यो वार्ता भाँड्न सफल होला त? दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।